यो उत्पत्ति चाहिँ कसरी भयो भन्दा, दुप्चेश्वर कसरी भयो भन्दाखेरि चाहिँ पूर्वकालमा चाहिँ फाँटतिर गाईगोठ हुन्थ्यो अरे। अनि दिउँसो जङ्गल चराउने, बेलुका बाँध्ने, यस्तै गोठमा यस्तै क्रमहरू चल्दै जाँदाखेरि एक दिन मङ्सिर अथवा पुस महिनाको चाहिँ चतुर्दशीको दिन चाहिँ गाई जङ्गलमा चराउन पठाएको अरे। अनि बेलुका गोठमा नआएपछि अनि त्यतिकै गाई खोज्दा खोज्दै रात पऱ्यो अरे। अनि राति सपनामा चाहिँ त्यो व्यक्तिलाई विभिन्न रूप धारण गरेको व्यक्तिले कस्तो बतायो भने, यत्रयत्र गाई गोठ पालिस्, मलाई दुध चढाइनस्, त्यस कारणले तेरो गाई अलप भएको छ र तेरो पुस्ताले दुप्चेश्वर धान्ने पूर्णे मेला भन्ने चलाउनुपर्छ र यस्तो यस्तो आकारको ठाउँमा गएर तेरो गाईले दुध चढाइरहेको छ, नपत्याए भोलि बिहान गएर हेर भनेपछि त्यो मान्छे पनि अलप भयो अरे। अनि भोलिपल्ट उज्यालो भएपछि सबै गाउँघरतिर खबर गरेर अरू गोठालाहरूलाई पनि खबर गरेर मेरो गाई पनि हरायो, हिजो राति सपनामा यस्तो यस्तो बतायो भनिसकेपछि सबैजना जम्मा भएर अरू गाईका, दुहुनो गाईका दुध दुहेर कुर्सिम्लाको लहराबाट गएको अरे। ऊ जाँदाखेरि सपनाको आधारबाट जाँदा उसले आफ्नो गाई चाहिँ त्यहाँ प्रत्यक्ष देखेको भनेर अनि त्यो दुधहरू चढाएको फर्केको केही समयमा गाई पनि गोठमा फिर्ता भएको भन्ने कुराहरू भन्छ। दुहुनो गाईले चाहिँ त्यहाँ दुध चढाइराखेको हुँदाखेरि दुप्चेश्वर महादेव भएको।
जब यज्ञ में शिव का स्थान ना पाया, हो क्रोधित सती माँ ने त्याग दी काया। तब चक्र सुदर्शन से विष्णु प्रभु ने सती माता के अंगों को बिखराया।
केश गिरे शिवालिक पर्वत पर, शक्ति पुंज हुआ उजियारो।
हर कोई जानेगा जग में अब जालफा मैया जी नाम तिहारो। हर कोई जानेगा जग में अब जालफा मैया जी नाम तिहारो। जयमल ऋषि को जब व्याधि ने घेरा, कुष्ठ रोग से तन उनका था हारा। स्वप्न में आकर मैया ने तब दिव्य भक्ति का दिया उनको सहारा।
जमीन के नीचे केश है मेरे, पिंडी के रूप तिहारो।
हर कोई जानेगा जग में अब जालफा मैया जी नाम तिहारो। हर कोई जानेगा जग में अब जालफा मैया जी नाम तिहारो। जयमल ऋषि ने फिर पिंडी निकाल के श्रद्धा से मैया जी को पुकारा। तुम्हारी
साम्ब सदाशिव भगवानको, लुप्चेश्वर धामको, सम्पूर्ण भक्तजनको।